संसद भवन नजिक आत्मदहनको प्रयासका क्रममा ज्यान गुमाएका इलामका प्रेमप्रसाद आचार्य र आत्महत्या गरेका सप्तरीका रामदेब मरिकको सम्झना र सम्मानमा खोटाङमा शान्तिपूर्ण प्रदर्शन गरिएको छ। वर्तमान राज्यको गलत व्यवस्थाको कारण आचार्य र मरिकलाई आत्महत्या गर्न बाध्य पारिएको भन्दै स्वतन्त्र खोटाङ्गे प्रगतिशील एवं उद्यमी युवाहरूले आइतबार दिक्तेल बजारमा शान्तिपूर्ण प्रदर्शन गरेको हो। स्वतन्त्र खोटाङ्गे प्रगतिशील एवं उद्यमी युवाहरूले दिक्तेलको किराँत चोक रत्न पार्कदेखि त्रिवेणी चोक हुँदै भवन गैरासम्म प्रदर्शन गरेका छन्। देशलाई बस्न लायक आत्मनिर्भर र उत्पादनशील बनाउँदै स्वदेशमै केही गर्छु भन्ने युवाका लागि अनुकूल वातावरण निर्माणको मागमा प्रदर्शन गरिएको प्रदर्शनको नेतृत्व गरेका पारस विराटले बताउनुभयो।
चाहेका छौँ। यो देशमा माथिल्लो ओहदामा बस्नेहरू, यो देशको सरकार, यो देशको शासन सत्ता सम्हाल्ने यो देशका सरकारले हाम्रा युवालाई, हामी हाम्रो सम्पूर्ण समग्रतामा रहेका युवालाई स्वरोजगार प्रदान गर्नुपर्छ। यो देशमै केही गर्छु, यो देशमै बसेर केही गर्छु भनेर हुटुटी भएका युवाहरू जो प्रेम प्रसाद आचार्य जस्ता भर्खरै उहाँले आत्मदाहको जुन हरकत, जुन एउटा यो राज्य सत्ताले देखाएको हरकतको त्यो एउटा म्याक्सिमम प्रतिनिधित्व हो भनेर हामीले लिएका छौँ। आज प्रेम प्रसाद आचार्यले आज सप्तरीमा चाहिँ तपाईँको सहकारीको ऋण तिर्न नसकेर चाहिँ झुन्डिएर आत्महत्या गर्नुपर्ने जुन स्थिति, भयावह स्थिति देशको छ, त्यो स्थितिलाई अन्त्य गर्नका लागि सरकारले के गर्छ, के पहल गरिरहेको छ भनेर हामीले उहाँहरूलाई यो मौन र्‍याली मार्फत प्रश्न सोध्न चाहिरहेका छौँ। यो प्रश्न हामीलाई सिंहदरबारमा बस्ने, ती सत्तामा बस्ने, कुर्सीमा बस्ने ती शासन सत्तामा जहिल्यै रोमलिरहने तर युवा यो देशका पिछडिएका गरिब गुरुबाका छोराछोरीहरूलाई कहिल्यै पनि नहेर्ने, उहाँहरूले यो जहिले पनि भोटको खेल गर्ने त्यस्ता शासन सत्तामा बस्नेहरूका लागि हामीले यो मौन र्‍याली मार्फत प्रश्न सोध्न चाहन्छौँ कि युवा स्वरोजगार चाहिन्छ, यो देशका लागि युवा स्वरोजगार चाहिन्छ, यो देशमै हामी बस्न चाहन्छौँ, हामी खाडी जान चाहँदैनौँ, यही देशमा बसेर हामी उद्यमशील बन्न चाहन्छौँ, स्वावलम्बी बन्न चाहन्छौँ, दिगो आर्थिक समृद्धिका लागि चाहिँ हामीले काम गर्न चाहन्छौँ भनेर हामीले यो मौन म्यासेज दिन चाहेका छौँ।
स्वतन्त्र खोटाङ्गे प्रगतिशील एवं उद्यमी युवाको शान्तिपूर्ण प्रदर्शन जिल्ला समन्वय समितिको प्राङ्गणमा पुगेर कोणसभामा परिणत भएको थियो। कोणसभाका क्रममा आचार्य र मरिकको स्मृतिमा श्रद्धाञ्जली अर्पण गर्दै मौन धारण समेत गरिएको थियो। यसैबीच प्रेमप्रसाद आचार्यको 25 बुँदे माग कार्यान्वयनको माग गर्दै स्वतन्त्र खोटाङ्गे प्रगतिशील एवं उद्यमी युवाले सरकारलाई ज्ञापन पत्र पठाएका छन्। शान्तिपूर्ण प्रदर्शनपछि जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समक्ष ज्ञापन पत्र पठाउँदै उनीहरूले देशलाई बस्न लायक बनाउन सरकारको ध्यानाकर्षण गराएका हुन्।
मन्त्रीज्यू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ मार्फत प्रमुख जिल्ला अधिकारी जिल्ला प्रशासन कार्यालय खोटाङ विषय ज्ञापन पत्र सम्बन्धमा महोदय, मिति 2079 माघ 10 गतेका दिन एउटा प्रगतिशील चेत बोकेका, स्वदेशमै केही गर्नुपर्छ भन्ने तीव्र हुटुटी बोकेको आत्मस्वावलम्बी र देशको आर्थिक सामाजिक समृद्धिमा प्रत्यक्ष भूमिका खेलिरहेका इलामका 37 वर्षीय प्रेमप्रसाद आचार्यले सङ्घीय संसद भवन अगाडि नै पेट्रोल खन्याएर आत्मदाहको प्रयास गरे। त्यसको भोलिपल्ट अर्थात् 2079 माघ 11 गते उपचारको क्रममा उनको दुखद निधन भयो। त्यसले एउटा अनुहार युवा उद्यमी गुमाउन पुग्यो। सप्तरीको छिन्नमस्ता गाउँपालिका वडा नम्बर 2 का रामदेव मरिकले पनि सहकारीबाट लिएको 48,000 ऋण तिर्न नसकेर झुन्डिएर आत्महत्या गर्न पुगे। सहकारीले धम्की दियो, फलत उनले प्राण त्याग गर्न बाध्य भए। वर्तमान राज्य व्यवस्थाको जन्जिरले उनीहरूलाई गाँजेन मात्र ज्यानसम्म लियो। प्रेमप्रसाद आचार्य र रामदेव मरिक यो समाजका प्रस्फुटित प्रतिनिधिमूलक घटना मात्र हुन्। नेपाली समाजको नेपथ्यमा यस्ता पात्रहरू कैयौँ छन् भन्ने हेक्का यो सरकारले किन छैन? दिनदहाडै एउटा युवा देशको विधायिका निर्माण गर्ने ठाउँमा जल्दै गर्दा यो व्यवस्थालाई किन बोल्दैन? यो भ्रष्ट व्यवस्थाले किन नदेखे चाहिँ गरिरहन्छ? किन सधैँ नागरिकमाथि भोटको गन्धे राजनीति मात्र गरिरहन्छ? जनजीविकाका सवालमा सधैँ किन चुप बस्छ? हामी अत्याचारको घोर निन्दा गर्दछौँ, आत्महत्याको घोर निन्दा गर्दछौँ, तर स्वरोजगार र स्वावलम्बी आर्थिक विकासका लागि सरकारले के पहल गर्नु पर्दैन? युवाहरूलाई कहिलेसम्म खाडी मात्र पठाइरहने? अन्तत यो देश बस्न लायक, आत्मनिर्भर र उत्पादनमुखी बनोस्, समग्र युवाहरूलाई रोजगारीको सुनिश्चितता होस्, युवा पङ्क्तिका पलायन मानसिकता अन्त्य गर्ने गरी सरकारले आफ्नो कार्य सम्पादन गरोस्। स्वदेशमै केही गर्छु भन्नेहरूलाई अनुकूल वातावरण सिर्जना गरोस्। करको दायरामा सुनिश्चित सहुलियत प्रदान गरोस्। आर्थिक समृद्धिको लागि अर्थतन्त्र चलायमान बनाउन युवा शक्ति परिचालन गरोस्। प्रेमप्रसाद आचार्यले यो देश नबन्नमा औँल्याएका 25 बुँदे मागहरू राख्नुभएको छ। ती मागहरू यथाशीघ्र सरकारले कार्यान्वयन गर्नका लागि यथाशीघ्र कार्यान्वयन गरोस् भन्दै यो ज्ञापन पत्र बुझाउने हामीले निर्णय गरेका छौँ। र प्रेमप्रसाद आचार्यले जुन राखेका 25 बुँदे मागहरू यो देशका हितका पक्षमा छन्, ती मागहरू अविलम्ब कार्यान्वयन गरोस् भन्दै जोरदार माग गर्दछौँ।
हस्।
हस्, हुन्छ, यो आजै जान्छ।
हस्।